नमस्कार। नेपाली चलचित्रको विषयमा विभिन्न जानकारी दिने क्रममा आज फेरि नेपाली चलचित्र अनि चलचित्रकर्मीको विषयमा एउटा छुट्टै नयाँ विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु रहेको छ पछिल्लो समय नेपाली चलचित्रका बाघ निर्माता मानिने छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल बीचको विवाद कहाँसम्म पुग्यो भन्ने विषय। यति मात्र होइन, निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच डिभोर्सको चर्चा चलिरहेकै समयमा फेरि शिल्पा पोखरेल र छविराज ओझा विरुद्ध बहुविवाहको उजुरी परेको छ। अचम्म मान्नु पर्दैन, निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमा ओझाले शिल्पा पोखरेल र छवि दुवैलाई बहुविवाहको उजुरी दिएकी हुन्। हेमाले शिल्पा र छविलाई विपक्षी बनाएको बहुविवाहको जाहेरी महानगरीय प्रहरी वृत्त गौशालामा बुझाएकी छिन्। ल हेर्नुहोस्, उनले बुझाएको यो उजुरी पत्र यस्तो छ। दर्शकवृन्द, पछिल्लो समय छविराज ओझाको विषयमा विभिन्न खालका फन्डाहरू, चर्चा परिचर्चाहरू आउने गरेको त यहाँहरूलाई विदितै छ। निर्माता छविराज ओझाले आफूलाई थाहै नदिई शिल्पा पोखरेलसँग बिहे गरेको, मिडियाको माध्यमबाट यो कुरा थाहा पाएको जाहेरीमा उल्लेख गरेकी छन्। निवेदनमा उनले छविराज ओझाले शिल्पा पोखरेलसँग बिहे गरेको भनेर सोद्धा के छ तिमीहरूसँग प्रमाण भन्दै उल्टो प्रति प्रश्न गरेको बताएकी छिन्। शिल्पा पोखरेलसँग सम्बन्धको विषयमा पटक पटक हल्ला चलिरहँदा कामको सिलसिलामा मात्र हो भन्ने जवाफले विश्वास गरेको थिएँ, तर हेमाले दिएको जाहेरीमा लेखिएको छ, अहिले दुवैले 2075 साल पौष 11 गते विवाह दर्ता भएको प्रमाणपत्र फेला परेको, छविको बहुविवाह भएको प्रमाणित भएको र सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले निज मेरो पति छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाई अनुसन्धान समेत गरी निजलाई कडाभन्दा कडा कानुनी कारबाही गरी पाऊँ भनेर निवेदन दिएकी छन्। भने अर्कोतिर केही हप्ता अघि छविराज विरुद्ध नायिका शिल्पा पोखरेलले घरेलु हिंसा विरुद्ध उजुरी दिएकी थिइन्। शिल्पाले छविले आफूलाई हातपात गरेको भन्दै डिभोर्स मागेकी थिइन्। यसैबीच छविकी पूर्व पत्नी हेमाले बहुविवाहको आरोप लगाउँदै उजुरी दिएकी हुन्। अभिनेत्री केकी अधिकारीले शिल्पा पोखरेलमाथि भएको हिंसाको विरोध गरेकी छिन्। केकीले सामाजिक सञ्जाल फेसबुक मार्फत अभिनेत्री शिल्पामाथि उनका श्रीमान तथा फिल्म निर्माता छविराज ओझाबाट भएको भनिएको घरेलु हिंसातर्फ संकेत गर्दै भावनात्मक तर यथार्थपरक टिप्पणी गरेकी छिन्। शिल्पाले एक अन्तर्वार्तामा आफूमाथि 3 वर्षदेखि हिंसा भइरहेको र त्यसमा के केसम्म गरियो भनेर खुलाएको कुरा समेत साङ्केतिक रूपमा उल्लेख गर्दै केकीले शीर्षकमा लेखेकी छिन्, उनी रोइन्, मैले जे भोगेकी छु, जे सहेकी छु, मलाई मात्र थाहा छ। यति भन्दै उनी किन रोइन्? शिल्पा किन रोइन् भन्ने कारण केकीले फेसबुक स्टाटसमा लेखेको पाइन्छ। छवि विरुद्धको उजुरीमा महानगरीय प्रहरी परिसरमा मिलापत्रपछि बाहिरिने क्रममा शिल्पा सञ्चारकर्मीकै अगाडि रोएकी थिइन्। त्यस पछाडि प्रकाशित एक अन्तर्वार्तामा शिल्पाले बिहेको एक महिनापछि नै छविको रूप फेरिएको र हरेक कुरामा शङ्का गर्ने गरेको तथा घटना भएको दिन घाँटी थिचेर मार्न खोजेपछि भागेर दाईको घर पुगेको उल्लेख गरेकी थिइन्। उनले आफूमाथि भएको सबै हिंसा सो अन्तर्वार्तामा खुलाएकी थिइन्। त्यति मात्र होइन, बाहिर महिला सशक्तिकरणको कुरा गर्ने रेखा थापाले पनि छोरी मान्छे यस्तै हो भन्दै छविराजको हिंसा सहेको कुरा पनि खुलेको छ। केकीको फेसबुक प्रतिक्रिया यस्तो छ, उनी रोइन्, मैले जे भोगेकी छु, जे सहेकी छु, मलाई मात्र थाहा छ। यति भन्दै उनी रोइन्। उनी किन रोइन्? उनी रोइन् किनकि उहाँलाई उनले अरूसँग बोलेकै मन पर्दैन रे। उनी रोइन् किनकि आज एकैछिन अरूसँग बोलेको उहाँले देखि त हाल्नुभयो। उनी रोइन् किनकि उहाँ साथ दिने साथी होइन, कमजोरी केलाउने काजी होइबक्सिनु हुँदो रहेछ, दण्ड दिने हुकुम होइबक्सिनु हुँदो रहेछ। उनी रोइन् किनकि विदेशी विश्वविद्यालयमा पढेर आएका उहाँका साथीहरूबीच उनको बौद्धिक स्तर नपुग्दो रहेछ। उनको नपुगेको बौद्धिक स्तरमाथि उहाँले बारम्बार व्यङ्ग गर्नुहुँदो रहेछ। उनी रोइन् किनकि उनी मोफसलमा जन्मिएकी हुन्। सहरको ढङ्ग उनले जानेकी छैनन्, समयमै सिक्न सकिनछिन्, सिक्दा सिक्दै त्रुटिहरू गरेछिन्। उनी रोइन् किनकि तरकारीमा आज नुन कम भएछ। उनी रोइन् किनकि उनीसँग भान्सा कोठा छ, मुख धुन पानी छ, आँसु पुस्न टालो छ।
उनी रोइन् किनकि आफ्नो देवर, आफ्नो नन्द, आफ्नो आमाजुहरूसँग उनको बोली गुलियो भएन। सासू ससुरालाई ढोग गर्न बिर्सिछन्। उनी रोइन् किनकि उनी दाइजो कम ल्याउने बुहारी परी छिन्। उनी रोइन् किनकि उनी असल आमा हुन सकिने छिन्। उनी रोइन् किनकि उनी असल ठुली आमा हुन्, सानी आमा हुन्, आमा होइनन्, बाजी हुन्। उनी रोइन् किनकि अलग्गै भविष्य उनको पनि हुन सक्थ्यो। उनी रोइन् किनकि उनीसँग शैक्षिक योग्यताका प्रमाणपत्रहरू छन्, गाउन सक्ने गला छ, नाच्न सक्ने कम्मर छ। उनी रोइन् किनकि पलङमा एउटा छेउ छ, सुक्क आवाजलाई दबाउन सक्ने सिरानी छ, आफ्नै श्रीमानबाट बलात्कृत भएको अनुभव छ। उनी रोइन् आफ्नो प्रेमलाई सम्झिएर, उनी जस्तै कसैको सौभाग्य सम्झिएर, आफ्नो दुर्भाग्य सम्झिएर, गरिब आमा बुवाको सामाजिक प्रतिष्ठा सम्झिएर। उनी रोइन् किनकि आज उनको नानीलाई सानो चोट लाग्यो, त्यही चोटको बहानामा उनलाई ठुलो चोट लाग्यो। उनी रोइन् किनकि उनलाई थप्पड थाहा छ, लात थाहा छ, मुक्का थाहा छ, काट्दा नदुख्ने, लुच्दा दुख्ने कपाल थाहा छ। उनी रोइन् किनकि उनी भिडमा पनि एक्लै छिन्। उनी रोइन् किनकि उनीसँग सडकमा मागेर खानुपर्ने दिन आउला भन्ने धम्कीले जरा गाडेको मन पनि त छ। उनी रोइन् किनकि सहनशीलताको बाँध भत्किएको छैन, आँसु अझै बाँकी छ। उनी रोइन् किनकि उनले आज न्याय माग्ने हिम्मत गरिन्। उनी रोइन् किनकि न्याय माग्दा व्यथा बुझ्ने न्यायमूर्ति पाएनन्। उनी रोइन् किनकि थप्पड हान्नु नै अपराध हो, तिमीले न्याय पाउँछौ भनेको सुनिन्। उनी रोइन् किनकि उनलाई उल्टै सोधियो के त्यो थप्पडले कानको जाली फुटेकै हो त? उनी रोइन् किनकि उनले जे भोगेकी छिन्, जे सहेकी छिन्, उनलाई मात्रै थाहा छ। तपाई हामी बीच भएका सबै उनीहरूलाई घरेलु हिंसा विरुद्ध बोल्ने साहस मिलोस्, साहसी सबैलाई न्याय मिलोस्। यो समाचार नागरिक न्युजबाट साभार गरिएको हो। शिल्पासँग विवाह गर्नु पूर्व छविले 3 विवाह गरेका थिए। यस अघिका 3 श्रीमती मध्ये रेखा थापा र हेमाले सम्बन्ध विच्छेद गरे भने गीताञ्जली सुनुवारले आत्महत्या नै गरिन्। यसरी हेर्दा छविको पारिवारिक जीवन र श्रीमतीसँग सम्बन्ध खासै सुमधुर रहेको पाइँदैन। हामीले यसै सन्दर्भमा उनको विगत केलाउने प्रयास गरेका छौँ। छवि धरानमा जन्मिएका हुन्। उनले कक्षा 9 सम्म धरानको पब्लिक स्कुलमा पढे। भारतको बनारसमा गएर एसएलसी दिए। कुरा 2035 सालको हो। त्यहाँ उनको हेमासँग भेट भयो। हेमा पनि धरानकै थिइन्। उनीहरूबीच निकटता बढ्दै गयो। यसरी चिनजान भएको 3 वर्षपछि उनीहरूको सम्बन्ध विवाहमा परिणत भयो। यसबीच 2 वर्ष जति उनीहरूको प्रेम पनि बसेको थियो। पहिलो विवाह हुँदा छवि 19 वर्षका थिए। उनीहरूको वैवाहिक जीवन राम्रैसँग बित्दै थियो। 2 छोरा समेत भइसकेका थिए। तर विवाह भएको 10 वर्षपछि उनीहरू छुटिए। उनीहरूको सम्बन्ध किन टुट्यो भन्ने आधिकारिक जानकारी कसैलाई छैन। उनी निकट व्यक्तिलाई आधार मान्ने हो भने छवि धरानमा छँदै फिल्म वितरकको रूपमा काम गर्थे। पछि काठमाडौँ हानी। बिहे भएको 4 वर्षपछि त उनी काठमाडौँमै रम्न थाले। फिल्म युगदेखि युगसम्म निर्माण पनि गरे। हेमा भने धरानमै बस्थिन्। यसबीच उनीहरूको सम्बन्धमा खटपट भयो। काठमाडौँमा बसेर सिने दुनियाँमा रमाएपछि कतै छवि फेरिएर त उनीहरूको घरबार बिग्रेको होइन? यो प्रश्न अहिले सान्दर्भिक हुन सक्छ। 29 वर्षको उमेरमा छवि जीवनमा एक्लो भए। उनको फिल्म यात्रा भने रोकिएन। उनले दोस्रो फिल्म नाता बनाउने भए। त्यसका लागि उनी नायिकाको खोजीमा थिए। त्यति नै बेला गीताञ्जली सुनुवारसँग भेट भयो। त्यसअघि गीताञ्जलीले अन्याय फिल्ममा साइड रोल गरिसकेकी थिइन्। छवि उनीबाट प्रभावित भए र आफ्नो फिल्ममा नायिका बनाउने भए। बिस्तारै छविको निकटता आफ्नै फिल्मकी नायिकासँग बढ्दै गयो। उनीहरूबीच प्रेम भयो, लगतै बिहे पनि भयो। अर्थात् हेमासँग सम्बन्ध विच्छेद भएको 1 वर्षपछि 2050 सालमा उनले दोस्रो बिहे गरे। उनी निकटको भनाइलाई आधार मान्ने हो भने अन्तर्जातीय विवाह गरेका कारण छवि र गीताञ्जली दुवै तनावमा थिए। परिवार, आफन्त र समाजले हेर्ने दृष्टिकोण फरक थियो, जसका कारण गीताञ्जली मानसिक रूपमा कमजोर बनेकी थिइन्। यसैबीच छवि मुम्बईमा बस्न थाले। उनको नेपाल आउजाउ कम हुन थाल्यो। यी दुई बीच सम्बन्ध बिग्रदै गयो। गीताञ्जली डिप्रेसनमा परिन्। छवि गीताञ्जली सम्बन्ध विच्छेद गरेपछि पनि उनको आत्महत्याको प्रयासका कारण केही समय सँगै बसेको बताउँछन्। तर सम्बन्ध विच्छेद भएको हो या होइन यकिन छैन। बरु उनले विवाह भएको 5 वर्षमा आत्महत्या गरिन्। आत्महत्याको कारण पनि रहस्यमय छ। गीताञ्जलीको तर्फबाट एक छोरा छन्। गीताञ्जलीको आत्महत्या गरेको केही समयपछि छविले केही साथीहरूसँग मिलेर नमस्ते नेपाल नामक कम्पनी दर्ता गरे। कम्पनीले पहिलो फिल्म हिरो बनाउने भयो। नायिका चाहियो। छविको आँखा रेखा थापामाथि पर्यो। त्यति बेला एक दैनिक पत्रिकामा छापिएको फोटो हेरेर छवि रेखालाई फिल्ममा ल्याउन राजी भए। पुरानो बानेश्वरमा भेट भयो। दुवै पक्षबीच फिल्म खेल्ने सहमति जुट्यो। फिल्मको सुटिङ सकिन साथ उनीहरूको बिहे भयो। कुरा 2057 सालको हो, जति बेला रेखा 16 वर्षकी थिइन्। छवि भने 37 पुगिसकेका थिए। रेखासँग बिहेको कुरा छविले आफै चलाएका थिए। बानेश्वरको एक बेकरी क्याफेमा भेटेर छवि र रेखाका बुबाबीच बिहेको कुरा चल्यो। घर सल्लाहमा उनीहरूको विवाह भयो। त्यति बेला छविले अभिभावकीय भूमिका निर्वाह गर्ने शर्तमा रेखाको सिउँदो रङ्गाएका थिए। तर उनीहरूको सम्बन्ध पनि धेरै लामो समय टिक्न सकेन। सम्बन्ध नटिक्नु बा दुवैले एक अर्कालाई दोषी देखाए। वास्तवमा गल्ती कसको थियो भन्ने यथार्थ प्रमाण भने दुवैले दिन सकेका छैनन्। स्रोतका अनुसार आफूसँग बिहे गरेपछि छविले अन्य स्त्रीसँगको निकटता रेखालाई मन पर्दैन थियो। यसै विषयलाई लिएर धेरै पटक दुवैको तत र मम समेत चलेको थियो। यसरी उनीहरू जसोतसो 12 वर्षसम्म सँगै रहे। तर त्यसपछि भने बोलचाल र हेराहेरसम्म बन्द भयो। मिडियामा आपसमै जाई लाग्न थाले। उनी शिल्पा पोखरेलसँग नजिक भएपछि रेखासँग 2073 असारमा सहमतिमै डिभोर्स भयो। रेखासँग डिभोर्स नहुँदै छवि शिल्पासँग नजिकिएका थिए। सन् 2017मा प्रदर्शनमा आएको चलचित्र लज्जा मार्फत छविले शिल्पालाई सिने क्षेत्रमा डेब्यू गराएका थिए। छविले शिल्पालाई लज्जाको सुटिङ सकिए लगतै म तिमीलाई मन पराउँछु भनेर भनेका थिए। रोचक कुरा त के छ भने छविले गीताञ्जली, रेखा र शिल्पालाई फिल्ममा डेब्यू गराएर सुटिङका क्रममा निकट भई सुटिङ सकिएपछि प्रेम प्रस्ताव राखेका छन्। यसबाट छविको आचरण बुझ्न सकिन्छ। जबकि शिल्पाले फिल्म रिलिज हुनुअघि उनलाई आफ्ना पिता समान भनेकी थिइन्। फिल्म रिलिज भएपछि उनीहरू निकट हुँदै गए। छविकै ब्यानरमा शिल्पाले हवलदार सुन्तली, आगो र मङ्गलम फिल्म खेलिन्। उनीहरू नजिकिँदै गए। लिभिङ टुगेदरको चर्चा चल्यो। मिडियामा समाचार बने। कैयौं पटक छविले फिल्मको प्रमोसनका लागि शिल्पासँगको प्रेम र बिहेको प्रसङ्ग निकाल्दै स्टन्ट गरे। यति बेलासम्म दुवै एक अर्काको गहिरो प्रेममा परिसकेका थिए। शिल्पा छविभन्दा 30 वर्ष कान्छी हुन्। आफूहरूले छिट्टै बिहे गर्ने बताउँदै शिल्पाले छविबारे भनेकी थिइन्, छविजीले अहिलेसम्म 3वटी श्रीमतीसँग जीवन बिताइसक्नु भएको छ। उहाँले विगतमा के कारणले श्रीमतीसँग छुटेर बस्नु पर्यो, के कारणले मनमुटाव भयो, आफूले के गल्ती गरे, के कारणले श्रीमतीबाट टाढा भए भन्ने कुरा राम्रोसँग सोच्नुपर्छ। यसरी उहाँले नकारात्मक पक्षलाई सोचेर सुधार्नुभयो भने उहाँको र मेरो सम्बन्ध दिगो रहन्छ जस्तो लाग्छ। छविले पनि भनेका थिए, मैले यहाँभन्दा पहिला 3वटी श्रीमतीसँग जीवन बिताएँ, तर तिनैजनासँग राम्रो घरजम हुन सकेन। अब शिल्पाजी र म विवाह बन्धनमा बाँधिँदैछौँ। यसका साथै उहाँले मलाई करिब 5 वर्ष त अध्ययन गरिसक्नुभयो। मैले पनि उहाँलाई राम्रोसँग चिनेको छु। भोलिका दिनमा कुनै कमी कमजोरी भयो भने सुधारेर अघि बढ्नेछौँ, तर शिल्पाजीसँग सम्बन्ध विच्छेद भने गर्दिनँ। शिल्पासँग सम्बन्ध विच्छेद नगर्ने वचन दिएका छविले आखिर किन कुटे शिल्पालाई? के छवि श्रीमती सम्हाल्न सक्दैनन् या उनको कुनै कमजोरी छ? कि उनको श्रीमती बनेर आएकाहरूले नै आफ्नो भूमिका निभाउन सकेनन् त? यो कुरा एक दिन पक्कै बाहिर आउनेछ। समादरणीय दर्शकवृन्द, यो खबर नेपाल खबरबाट साभार गरिएको हो।